हेलो गाइज, के छ हालचाल? आज चाहिँ गण्डकी गोटियमको होममा आज 15 गते हो। आज कलश यात्राको दिन हो। कलश यात्राको दिन चाहिँ यस्तो भव्य गुरुहरू, भव्य पण्डितहरू हुन्छ। स्वागत इन्ट्री यस्तो छ। सक्नुहुन्छ भने आउनु होला यो ठाउँमा एकदम। राधे राधे। यस्तो अब हामीले नि कहाँ पाइन्छ थाहा छैन। सब माताजीहरू यता सब आफ्नो। बेस्ट। कलश यात्रा टुडे। यस्तो है गाइज, सेम पार्क चाहिँ हो क्या। इन्ट्री चाहिँ ट्याक्क भिआइपी मिल्छ कि, भिआइपी हो इन्ट्री चाहिँ ट्याक्क। यता टक्क त्यहाँ गएर टिका लगाउने। अनि टक्क सचिवालय छ। मेन ठाउँ चाहिँ यहाँ हो। यहाँ चाहिँ देवी प्रतिभाज्यूको वाचन स्थल यहाँ हो। अनि यता चाहिँ यस्तो हो। सचिवालय, सचिवालय, सचिवालय नमस्कार छन्। यो ठाउँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ, जुत्ता चप्पल राख्ने ठाउँ।
यो बनाउनु नि कस्तो हेर्ने यो स्टिल, यो आल्मुनियम, यो त यहाँ त कहाँ सबै।
पण्डाल पनि बेस्ट छ है। यहाँ चाहिँ ट्याक्क शिवजीको मूर्ति रहेको छ, एकदम दामी बन्दैछ। अब भोलि पर्सिसम्म एकदम चकाचक हुन्छ। राधे राधे है गुरुदेवहरू। यहाँ चाहिँ योगा गर्ने ठाउँ, mind spa and wellness center गलाएर this is Nandi. जय श्री राम। राधे राधे है। ओ अच्छा, कलश यात्रा कलश यहाँ छन्। लाने कति बेला थाहा छैन। यहाँ चाहिँ टक्क पोस्टरहरूले सजावट गरिएको छ, एकदम बेस्ट छ। नजिक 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 हुनुहुन्छ भने चाहिँ आउनु होला। टक्क सन्त महात्माज्यू थाहा होला कसैलाई। राष्ट्रयोगी नरहरिनाथ कमल नयन आचार्यज्यू, प्रपन्नाचार्य योगमाया, खप्तड बाबा, शिवपुर बाबा, स्वर्गद्वारी महाप्रभु र नारायण प्रसाद पोखरेल। ल फाइनल्ली what is this? यो देखेर चाहिँ हजुरले कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। एकदम बेस्ट छ। वाह, स्वागतम स्वागतम कुर्महे। यहाँ पनि पाण्डाल बन्दैछ। पाण्डाल चाहिँ टोटल चारवटा माथि एउटा तल छ, अलि तल छ, त्यो पछि देखाउँ ल। यहाँ चाहिँ गाइज यो फाइनल्ली बनिसकेको छ। यसको निर्माण प्रक्रिया हेर्न चाहनुहुन्छ भने अघिल्लो भ्लग हेर्नु होला। राधे राधे।
धन्यवाद।
यहाँ चाहिँ टक्क डम्बरू भन्दैछ।
ठिक छ।
गुरु नारायण के छ हालचाल?
नारायण ठिकै छ।
फोटो होइन भिडियो। नारायण।
समेत गुरु नारायण विनोद गुरु, के छ हजुरको हालचाल?
अनुमति पाएन हामी तल जाने।
मेरो हालचाल चाहिँ प्रभु हाल फिलहाललाई ठिकै छ, तर
यता आउन त्यहाँ।
अरू नयाँ ताजा हालखबर?
यो अवस्था देख्दा मेरो मानसिक सन्तुलन बिग्रिने सम्भावना बढी छ।
ए ल ठिक छ ठिक छ, आउँदै गरौँ न यता।
कहाँ चाहिँ जाने कि यता जाऊँ न,
ए गाडी उता अगाडि बस्यो, एक लटका पण्डितहरू गइसके,
कता यता हामी नजानु, जानु पर्ने कि नपर्ने भन्ने कुरा हो नि,
हामी पछि जाने, जानु पर्ने हो,
पर्ने त हो तर।
गाडी नभएको अवस्था।
हरिओम राधेश्याम राधेश्याम प्रभु। हामी चाहिँ अहिले फिलहाल पोखरा कोटी होम महायज्ञमा उपस्थित भइसकेका छौँ। हजुरहरू पनि यदि आउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला 9866134053मा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो साथसाथ भोले बाबा, ब्रह्म मुरारी, त्रिपुरान्तकारी।
भोले बाबा। यता चाहिँ होम गर्ने ठाउँ
यो चाहिँ होमकुण्ड भन्छ,
लगभग 100वटा जति छन्,
शतकुण्ड।
जति नभने पनि 100वटा छन्।
एउटामा तिनवटाको हिसाबले ट्याक्क बसेर प्रभुहरूले स्वाहा स्वाहा गर्नुहुन्छ। 21 गतेदेखि होइन त,
हो 21 गते नै, 19 गतेदेखि।
सरी 19 गतेदेखि हाम्रा महाप्रभुहरू आइसक्नु भएको छ।
ओहो हाम्रो गुरुदेवहरू राधे राधे है सबलाई, राधे राधे।
काभ्रे पलाञ्चोकदेखि सिधै।
स्वागत छ युट्युब च्यानलमा। गुरु राधे राधे। यस्तो ह्यान्डसम यस्तो क्युट भएर कता हिँड्न थाल्नुभयो?
कलश यात्रामा।
ए ओके, धन्यवाद। यता चाहिँ भोजन स्थल हो, यता महान भक्तहरूको, यता भने हाम्रा गुरुवर्गहरूको हो। सब गुरुहरू नास्ता गरेर अहिले चाहिँ यत्तिकै विश्राम बसिरहन्। हाम्रो केटाहरू कता छन्? गुरु राधे राधे है सबलाई, सबलाई राधे राधे। के छ गुरु?
आधाको भ्लग हो।
यहाँ चाहिँ
आज एकदम ठिक छ,
गुरु सेवा भइरह।
छ।
हजुर
गुरुहरूको भोजनको लागि हामीले सिमी खेलाइराखेका छौँ सबै गुरुहरू मिलेर।
हजुर हजुर,
अब यस हाम्रो आज कोटी होमको चाहिँ आज कलश यात्राको प्रारम्भ अब हुने काम हाम्रो अब केही बेरपछि हुन्छ। त्यसमा चाहिँ सबैजना आउनु होला, हजुरहरूलाई यहीबाट निमन्त्रणा छ।
ल जय श्री राधे, जय श्री राधे। युट्युबको माध्यमबाट हामीहरूलाई हेर्ने सबै महानुभावहरूलाई जय श्री राधे।
राधे राधे,
यो हाम्रो श्री गायत्री कोटी होम महायज्ञमा ऐतिहासिक हो। त्यहाँ चाहिँ सबै आउनु होला, पाल्नु होला। हामी यहाँ अहिले गुरुहरूको सागको व्यवस्थाको लागि यहाँ साग केलाउँदैछौँ। यो दिव्य व्यवस्था छ। हजुरहरू जहाँ हुनुहुन्छ वहीँबाट आउन सक्नेहरू यहाँ आउनु, नआउन सक्नेहरू हाम्रो पेजलाई मानव सेवा फाउन्डेसनलाई लाइक सेयर सब्सक्राइब गरेर गतिविधिहरू हेर्दै राख्नुहोला। जय श्री राधे।
जय श्री राधे। गुरुदेव। यो चाहिँ भोजन बन्दैछ, दिवाकालीन भोजन बन्दैछ होइन? हजुर हजुर। माताजी चाहिँ यहाँ माताजीले एकदम सहयोग गर्नुभयो हामीलाई, एकदम उहाँ माताजीलाई चिन्नुहुन्छ भने एकदम रेस्पेक्ट गर्नु, आदर गर्नु। सब बाहुनहरू चाहिँ यतापट्टि छन्। जय शम्भु। राइट।
नमस्कार, यो भिडियोलाई लाइक कमेन्ट सेयर गरी बढ्दो सब्सक्राइब गरिदिनु होला। यो हाम्रो पहिलो सफलता हो, गराइदिनु होला। हामी बटुकहरूले धेरै कोसिस गरिरहेका छौँ। संस्कृतबाट मात्रै हुन्न, युट्युबबाट पनि केही गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले लाइक कमेन्ट सब्सक्राइब अनिवार्य गरिदिनु होला। हस्त, धन्यवाद।